ल नमस्ते बुवा, नमस्ते।
नमस्कार।
के छ?
ठिक छ।
ल sir, thank you so much है हजुरहरूलाई। ल thank you so much है तपाईँहरू सबैजनालाई। हस् ल, हुन्छ नि, गल्ती त हाम्रो नि हो, किनकि हामीले अब पहिले पनि अब पहिले निकाल्न पर्ने हो होइन। ए बा ल बाई बाई।
सेफ राइड, राम्रोसँग जानु, बिस्तारै जानु, त्यो कुदाउने काम नगर्नु, ओभरटेक गर्ने काम नगर्नु।
ओके गाइस, आजको भिडियो
आज चाहिँ बाबु जाँदै हुनुहुन्छ गोर्खा, अनि फेरि म चाहिँ होइन, मेरो सट्टामा चाहिँ मेरो दाइ ठुल्दाइ जाँदै हुनुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome Hope हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम fit and fine.
Fit and fine छौँ।
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
New vlog by the title thumbnail, आजको भिडियो के स्पेसल छ भनेर।
अनि आज चाहिँ बाबु जाँदै हुनुहुन्छ गोर्खा, अनि फेरि म चाहिँ होइन, मेरो सट्टामा चाहिँ मेरो दाइ ठुल्दाइ जाँदै हुनुहुन्छ।
सो गाइस, आजको भिडियो थुक्लाइदिनु, मेरो आँखामा थुक्लाइदिउ न यतापट्टि।
आज त ज्वाइँ र जेठान भएर चाहिँ गोर्खा जाँदै हुनुहुन्छ। गोर्खा किन जाँदै हुनुहुन्छ भनेर चाहिँ हजुरहरूले नेक्स्ट भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ।
आजको भिडियो पनि थाहा हुन्छ हुन त,
आजको भिडियोमा पनि थाहा नै हुन्छ, किनभने बिहामा जाँदै हुनुहुन्छ, कसको बिहा के बिहा भनेर चाहिँ बाबुले भनिदिनुहुन्छ।
हुन्छ हुन चाहिँ।
अनि मेरो चाहिँ ड्युटी नमिलेको भएर चाहिँ म जान मिलेन, अनि त्यही भएर फेरि यही महिनामा फेरि म गोर्खा जानु छ, अनि त्यही भएर चाहिँ म धेरै छुट्टी त पाउने भएर चाहिँ नगएको हो।
यस मिलेन।
मेरो नाइट ड्युटी हो।
यस
अब बाबु र दाइ चाहिँ जानुहुन्छ, बिस्तारै बिस्तारै जानु, बाइकमा धेरै स्पिड नचलाउनु, त्यही हो। Safe journey, safe travels, safe ride.
Guys, मेरो आँसु आयो। त्यही गाइज, अनि आज चाहिँ म जाँदैछु गोर्खा, अनि टक्क लाएर जस आज चाहिँ मेरो साथमा मेरो बुढी अनि तर जस कमै जान्छ भने चाहिँ मेरो बुढी चाहिँ आज जाँदैन मसँग।
बिहा गरेपछि हजुर ए जानु भइहाल्छ।
आज मसँग जाँदै हुनुहुन्छ मेरो जेठान दाई। दाई र म चाहिँ आज गोर्खा जाने हो। खास बिहानसम्म त म मात्र जाने प्लानिङ भएको थियो, तर दाइले नै जान्छु भन्नुभयो, अनि मलाई पनि साथ दिनुभयो। अनि त्यहीमाथि हामी बाइकमा जाने कुरा भयो। अनि त्यहाँबाट चाहिँ आज हामी बाइकमा गोर्खा जाँदैछौँ मम्मीहरूलाई भेट्नलाई, बाबा मम्मीलाई भेट्नलाई। अनि त्यहाँबाट चाहिँ अनि अब हिजोको भ्लग हेरिसक्नु भयो होला तपाईँहरूले, अब दाईहरूसँग भेटेको, सबैसँग भेटेको, ग्यादरिङ गरेको। अनि अब त्यही हो, केही नयाँ नयाँ पनि हुँदैछ, समथिङ समथिङ होइन। अनि त्यही हो, जस अब चाहिँ मेरो बुढीलाई चाहिँ मैले आज छोडेर जाँदैछु गोर्खा, किनकि सधैँ मेरो बुढी साथमा हुन्थ्यो मसँग। आज मेरो बुढी होइन, आज मेरो बुढीको दाई यानि कि मेरो जेठान दाई मेरो साथमा हुनेवाला छ। ल
थम्बनेल
नि जाँदैछ गाइज, अहिलेको टाइम भन्नुहुन्छ भने गाइज 4:30 भइसकेको छ। अब चाहिँ निस्किन पर्ने हुन्छ यहाँबाट होइन। टक्क हेलो दाई, कस्तो फिल भयो तपाईँलाई चाहिँ अब हुन्छ नि, अब जयसँग गोर्खा जाँदाखेरि चाहिँ बवाल होइन?
हेलो,
टक्क बाइक चाहिँ मैले राइड हान्छु गाइज, मैले लाइसेन्स पनि झिकेर आइसकेको छु नि त। अनि हजुर वाउ। अनि गाइज, अनि अब चाहिँ हामी अब निस्किन पनि पर्ने हुन्छ होइन। अब यहाँ सामानहरू पनि प्याकिङ गर्न पर्ने हुन्छ, तर सामान चाहिँ यहाँ पुरै भद्रगोल छ। अनि यहाँ मम्मी, हेलो मम्मी, अब हामी जाँदैछौँ गोर्खा। के गर्ने अब मम्मीलाई पनि अब
आमाले पकाएको दुध बाँकी खानालाई पुरुल पुरुल परेका छन् घर जानलाई।
लाई के गर्ने अब, लाई अब के गर्ने, जानै पर्यो घर होइन, के गर्ने अब जान पर्ने हुन्छ नि। अनि यतापट्टि हाम्रो छ्यामा यानि कि जेब्राज होला है,
यता खास टोकालाई है फेरि मम्मीले
त्यो यतापट्टि हुनुहुन्छ हाम्रो टोक्ला चिया मम्मी होइन, टक्क त्यही हो।
साइड
अनि अब चाहिँ एरिन बाई बाई, हामी जान लाग्यो गोर्खा। अब यी सामान सब प्याक भइसक्यो हाम्रो।
मैले चाहिँ उनीहरू बाख्रामा भनेर ढाडे लिएर आएको छु, उनीहरू चाहिँ गोर्खा जान्छु भनेर
हो
बाइकमा जान उनीहरू ढाडेको बाइक बनाउने माथि बाइक बिग्रियो।
ए अँ त नि गाइज, हामी चाहिँ टक्क बाइक बनाउन जान पर्ने हुन्छ है। के गर्ने, बाइक बिग्रेर त थाहा छ होइन, त्यही नै हो। ल हेर्दै गर्नु,
त्यहाँ बाइकबाट मान्छे लुगा मागेर त्यो लुगा दिन लाग्यो।
ल हेर्दै गर्नु। यो लुगा झोला प्याक गर्छु, झोला प्याक गर्छु भेट्छु ल जाने। के त साँच्ची नै रह्यो यार यो मेरो कसमा हार भन्ला, किन नगरेर भन न। ए आज पर्सि फेरि अनि
चिया खानु
ओइ यता त किन र ल हटा पेन
आफूले रुयो है भने।
ल
किन तपाईँ चाहिँ?
म किन तर होइन आमा, म बाहिर गयो भने के गर्न लागेर त्यहाँ? भन न। ल ल ल ल गाइज, अब चाहिँ हामी निस्किनु त। सो गाइज, अब चाहिँ हामी निस्किन पर्ने हुन्छ यहाँबाट होइन। ल किन ल ल जाऊँ ल। बाई मम्मी, त्यहाँसम्म जानुहुन्न? यहाँ बाहिर बाई भन्नुहुन्न? ल हालिसक्यो। ल त्यहाँ बस्छु दाइ, झोला पाउनुहुन्छ हजुर? गाइज हामी चाहिँ निस्केको यहाँबाट गोर्खाको लागि है। हाम्रो यात्रा भनेको गोर्खासम्म रहेको छ। टक्क मैले राइड हान्छु किनकि मैले लाइसेन्स सब झिकेर ल्याइसकेको छु नि त। अनि दाइको हेलमेट यो मैले चल्ने हेलमेट अर्कै छ होइन, चुप लागेको छ। यो हाम्रो अर्को हेलमेट यहाँ छ। Bye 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 mummy, bye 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 bye. ल गाइज, अनि अब चाहिँ निस्किनु। दाइ तपाईँ क्यामेरा समाउनु दैछ ल। अब क्यामेरा अब भ्लगर भनेको दाइ नै हो सायद होइन, मलाई देखाउनु त। अनि अब सायद अब क्यामेरा चलाउने समाउने भनेको सबै दाइले गाइज। त्यो लास्ट फोर चाहिँ पिरो पिरो दाइ के हो र
बालुवालाई अस्तिको के को पिरो
कहिलेको?
अस्ति गुल्टा नि बालुवामा।
ए
बिस्तारै जाने भिडियो अब हामी जान लागेको गोर्खा भन्नु न।
ओके बेब्स।
अब हामी जानु लागेको।
गाइज जाँदैछौँ अब हामी हाम्रो गन्तव्यतर्फ। ब्याग हेर्छु नि
त्यसो गर्ने होइन क्या, त्यो अलिक काट्छ चिट।
होइन, अहिले केही नै होइन क्या दाइ।
अब हामी जानु लागेको।
ल ल्याउनु गाइज। ल अब चाहिँ हामी निस्क्यौँ ल। बाई मम्मी, ल ब्याग ल्याउनु तपाईँ ल। Bye bye.
safe ride, राम्रोसँग जानु, बिस्तारै जानु, त्यो कुदाउने काम नगर्नु, ओभरटेक गर्ने काम नगर्नु।
Okay babe, okay babes. ल है त, अब हामी लाग्यौँ है। अब हामी पुगेर अहिले यहाँबाट यो बाइक बनाएपछि त्यहाँ जाइमलाई चाहिँ कल गर्छु होइन। अनि ल फ्याम, अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ होइन। अब कति टाइम लाग्छ के लाग्छ केही पनि थाहा छैन। बाटो त सबै राम्रो छ छन चाहिँ होइन, केही नभने 3 घन्टा जति त लाग्छ नर्मली होइन। ल बाई बाई, अब साँच्चै नै बाई बाई गरेर ल, बाई बाई गरिदिनु ल। ल कहाँ कहाँ जानु जस्तो भएको छ यार, बाहिर गइदिउँ क्या है? होइन विदेश गइदिउँ
घर बाहिर होइन यो, हामी भित्र बाहिर, गेट बाहिर।
हो। ल ल ल ल फ्याम, अब चाहिँ हामी निस्किन्छौँ, अलि भेट्छु गाइज। अहिले चाहिँ टक्क हामी लाएर छौँ ठ्याक्कै खसी बजार चोकमा, ए पब्लिक चोकमा। अनि टक्क यहाँ बाइक चाहिँ हेरिदिउँछ होइन, सडक चाहिँ बाइक चाहिँ यहाँ भाइले जे गरिदिन्छ, के भएको भनेर सब भाइले भन्नुहुन्छ। अनि झोला बाँध्नेको अलिक भएन हाम्रो, यो झोला चाहिँ टक्क मिलाएर मिलाएर बाँध्न पर्ने हुन्छ होइन। ल त्यही हो, ठ्याक्क 5 बज्न लागिसक्यो फ्याम। अनि अब घर पुग्दा हामी केही होइन 8 8:30 बज्छ होइन, हल्का लेटै हुन्छ किनकि हामी ढिलो निस्क्यौँ त। अनि अब दिनभरि उता बिजी थिएँ, त्यही बिजी भएको कारणले गर्दा चाहिँ चाँडो निस्किन पाएन। ल हेर्दै गर्नु ल के भएको सबै यहाँ। खास के भएको चाहिँ यो गियर चाहिँ यो
त्यो बुस फुस्केर
ए हो, त्यो हाल्न मिल्छ होइन?
मिल्छ।
ए ल त्यही हो फ्याम, जस अब के बुस्ट कि के फुस्केको रहेछ अरे। अब त्यसलाई चाहिँ यहाँ भाइले अब यहाँ काम अब हानिदिँदैछ, यहाँ गरिदिँदैछ है। ल हेर्दै गर्नु। अब दाइ तपाईँ अब कपाल काट्न के गर्नुहुन्छ नि? अब कपाल त काट्नुपर्छ, यहाँ तल काटौँ है। त्यही हामी अब कपाल सपाल काटेर जाँदाखेरि त्यही नै हो गाइज, अब हल्का ढिलो हुन्छ होइन, ढिलो भयो भने केही भएन। ल हेर्दै गर्नु, अहिले भेट्छु ल। सो गाइज, अनि अहिले चाहिँ टक्क फाइनली हाम्रो यहाँ बाइकको यो सबै गियरहरू सबै मिलिसकेको छ अहिले चाहिँ होइन। अब चाहिँ झ्याम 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 लाग्छ। अब चाहिँ जस हुन्छ नि अलिक जुन त्यो फेर्न पनि चाहिँ फेर्न परेन, जस मिल्यो त्यहाँ चाहिँ फेर्न नपर्ने रहेछ। त्यही हो, अब चाहिँ 5 बजेर 5 मिनट गइसकेको छ। अनि दाइ तपाईँ कपाल काटेर के गर्नुहुन्छ भन्नु त, एकदम फास्ट भन्नु त।
अनि बाटोतिर काटौँ ल।
बाटो त फेरि झ्याउ हुन्छ यहीँ नभए चाउचाउ मात्रै त्यहीँ काटौँ ल कपाल है।
ल
ल हुन टाइम फेरि हेर्नु न यस्तो के किन गोर्खा बजार गएर काट्ने हो, गएर काटौँ है।
बजार जाऊँ भाइ।
उहाँ भन्दा त आफ्नो ठाउँ हो नि त। अनि यहाँ फेरि अब रातिको बेला चाहिँ के भने हामी 7 बजी चाहिँ गोर्खा बजार पुगिन्छ होला, किन 2 घन्टा त हामीलाई यहाँ म्याक्सिमम् 2 घन्टा 3.5 घन्टा लाग्छ, किनकि हामी रफ्तार चालेको छौँ, हामी आनन्दले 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 जान्छौँ। ल त्यही हो, हेर्दै गर्नु होला। टक्क हाम्रो चाहिँ बाइक ठ्याक्कै हाम्रो यहाँ आरजेएस मोटरसाइकल वर्कसपमा आएर बनाउँछ भने तपाईँहरू पनि आएर बनाउन सक्नुहुन्छ यहाँ बाइकहरू होइन, बाइक स्कुटरहरू के के बिग्रेछ भने जस मिलाएर गरिदिनुहुन्छ है। ल हेर्दै गर्नु होला।
बाई। सो गाइस टक्क यहाँ चाहिँ हामी टक्क तेल हाल्ने काम भइरहेछ है। टक्क टाइम यति रहेको छ 5 बजेर 10 मिनट गइसकेको छ। तेल हाल्छौँ, रफ्तार जान्छौँ हामीले यहाँबाट चाहिँ। ल हेर्दै गर्नु होला है। अब सिधै अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूसँग बाटोतिर गएर भेट्छु, के नयाँ कुराहरू भएछ भने, नत्र सिधै गोर्खा बजार पुगेर भेट्छु। ल बाई। सो गाइज मेरो चाहिँ यहाँ ठ्याक्कै अहिले यता दमौली यता सर यो कुन ठाउँ रे यो हजुर? सो गाइज मेरो चाहिँ यहाँ बेलचौतारीमा चाहिँ यहाँ ठ्याक्कै जेस हुन्छ नि चेकिङमा चाहिँ ठ्याक्कै मेरो अब ऊ भयो कि अब दाइको चाहिँ खास चाहिँ अब त्यो बिल बुक चाहिँ त्यो मापासेको लागि चाहिँ उता थियो, अनि हामीले चाहिँ अब त्यही अनुसार आएको, तर जेस अब हुन्छ नि त्यसले हुन्छ भनेर भनेको, तर अब जेस भएन। आज अब मैले लाइसेन्स नल्याएको भयो भने झन् तनाव हुनेछ गाइज होइन। सरलाई यसो भन्छु कि अरे सरलाई होइन, एक्सक्युज गर्छु कि अरे सरलाई। अब हेर्नु न, अब आजै लाइसेन्स झिकेको, अब आजै अब चेकिङमा पर्दै कि अब फक भइदिरहेको छ्या। यो जस अनि सरहरू चाहिँ उहाँ हुनुहुन्छ, के गर्ने अब सरले नै अब यसो दया माया गर्नु त हुने हो, के गर्ने, दया माया गर्नु नि भएन सरले। यसो म कुरा गर्छु कि अरे के हुन्छ होइन, अनि त्यो अनुसारले भन्छु नि हजुरहरूलाई ल। सो गाइज अनि फाइनली जेस हुन्छ नि हाम्रो चाहिँ सरहरू चाहिँ जेस अहिलेको एकचोटिको लागि चाहिँ एक्सक्युज दिनुभयो हुन्छ नि। सरहरू सबैजना एकदमै हुन्छ नि अब एकदम राम्रो हुनुहुँदो रहेछ होइन, किनकि सबै पुलिस ट्राफिक नराम्रो हुन्छ भने होइन। Sir thank you so much है हजुरहरूलाई, ल thank you so much है तपाईँहरू सबैजनालाई। हस् ल हुन्छ नि जस खास गल्ती त हाम्रो नि हो, किनकि हामीले अब पहिले पनि अब पहिले निकाल्न पनि हो होइन, तर किनकि अब हाम्रो त्यस्तै समयले मिलेन, अनि त्यही भएर चाहिँ रस रस भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो पालि चाहिँ निकाल्न नपाएको कारण। दाइ अब अर्को सियो निकाल्ने होइन, ती मापासे जाने फेरि।
100 कहाँ जान्छ?
त्यो thank you so much सरहरूलाई एकदमै कसम तपाईँ समाउने भिडियोलाई बाई बाई भन्दै देखाएर उता है सरहरूलाई देखाएर आउने कहन्न। गाइस अनि अब चाहिँ हामी गोर्खातर्फ जान पर्ने हुन्छ। मेरो लाइसेन्स मैले आज लाइसेन्स नझिक्यो आज बर्बाद भइरहेछ मेरो यार। बस्नु ल, बस्नु भयो सरहरूलाई देखाइदिनु है अहिले। ल हस् sir, thank you so much है, ल धन्यवाद हजुरहरूलाई।
हस् सर हुन्छ, हस् हस् सर,
बिस्तारै है, यता दिन्छ त फोन।
हस् हस् हुन्छ।
सो गाइस सरहरू चाहिँ यस्तो हम्बल होइन, आम्मा कसम होइन, यस किनकि दाइ हाम्रो गल्ती त भएको हो नि त होइन र, गल्ती भएको हो नि होइन, तर सरहरू चाहिँ यस्तो एक्सक्युज दिनुभयो कि ल ल ठिकै छ होइन, एकचोटि ल अब गल्ती भयो भने तपाईँहरूको अर्कोचोटि फर्किँदा चाहिँ लाइसेन्सै झिकेर आउनु होला भन्नुभयो होइन, के अरे लाइसेन्सै बिल बुकै झिकेर आउनु भयो होला भन्नुभयो। किन सरहरूले भन्नुभयो कि खास बिल बुक बिना त बाइक घुम्न दिन नहुने हो होइन, अब बाइक त घुम्नै पर्ने भन्ने कुरा गर्नुभयो। मैले फेरि मेरो आफ्नो समस्या बताएँ नि त, सर म बिहेमा जान लागेको सर, अब एकचोटिलाई गल्ती भयो माफ गरिदिनु होला भने होइन। सरहरूले यस्तो हुन्छ नि ल ठिकै छ नि त, एकचोटि अब गल्ती भयो यताउति भन्नुभयो। अनि उहाँहरूले त्यही हो गाइस, सबै पुलिसहरू सबै ट्राफिकहरू नराम्रो हुन्छ भन्ने पनि हुँदैन होइन, कसमले हुन्छ नि। अब कति कति अब युट्युबरहरूले के हुन्छ नि कन्टेन्टको लागि पनि एकदमै युज गरिरहेको हुन्छ, तर मेरो कन्टेन्ट त्यस्तो छैन होइन, जे हो त्यो रियल देखाइदिने, चेयर देखाउने होइन। त्यो सरहरूको लागि चाहिँ एकचोटि फेरि पनि thank you so much सरहरू। दाइ तर thank you so much भनिदिनु। खास यो मापासेको हो, तर यो 2 महिना भइसक्यो दाइ अनुसार बिलकुल झिक्नु नगएपछि त अलिकति रिस्क हुन्छ नि त होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हो। सरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी लागौँ ठ्याक्कै हामी आइसक्यौँ अहिले यहाँ यता गाइस अहिले टाइम भएको छ 5 बजेर ए 5 र 7 बजेर 7:30 मिनट गइसकेको छ। मेरो हालत हेर्न सक्नुहुन्छ गाइस। अहिले ठ्याक्क हामी कहाँ छ भने ठ्याक्कै अहिले हामी गोर्खा बजारमा त छैनौँ, ठ्याक्कै 12 किलो आइपुग्नु लागेको आबु खैरेङ कटेर ठ्याक्कै हामी कहाँ छ भने ठ्याक्कै हेर्न सक्नुहुन्छ हजुरले यहाँ। यो कहाँ हो ठ्याक्कै 5 किलो 5 किलो आइपुगिसकेका छौँ गाइस हामी चाहिँ यहाँबाट होइन। अनि त्यहाँबाट चाहिँ अब हामी 12 किलो अब पुग्न अब 5 7 अब 7 किलो बाँकी छ, त्यहाँबाट अझै बाँकी छ होइन। त्यही नै होला त्यो स्टक हामी यहाँ आछौँ अहिलेसम्म चाहिँ होइन, एकदम राइड सेफ भइरहेको छ आनन्दले। यहाँसम्म चाहिँ मैले राइड हाने, मेरो हात हेर्न सक्नुहुन्छ गाई, जस्तो छ हात हेर्नु त ए आमामामा कुलो चाहिँ खान्न हो मेरो हात त्यस्तो छ ल।
त्यही हो, मेरो फेसमा एकदमै औडा देखिरह होला, कपाल पनि औडै देखिरह होला, तर केही छैन जस्तो देखे पनि होइन। जसो घर जाँदैछौँ अब यहाँबाट हामी बजारमा गएर बस्छौँ अनि बजारमा खाना खान्छौँ। अन्त दाइले चाहिँ यहाँ कपाल काट्ने भन्नुभएको थियो, दाइ अब दाइ कपाल बजार गएर काट्न पर्ने हुन्छ दाइ होइन? होइन दाइ, कि नकाट्ने हो?
या खतम पर्छ।
काट्ने हो ल। यो त्यही होला फ्याम हेर्दै गर्नु है ल, अहिले भेट्छु ल। अब गाइस अहिले चाहिँ हामी ट्याक्क भन्नुपर्दाखेरि 12 किलो कटिसकेछौँ कि। अनि त्यहाँबाट त्यस अब जाँदैछौँ हामी टक्क लाएर त्यस म र दाइ होइन चौरापारामा। टक्क अहिले चाहिँ टक्क हाम्रो दाइको गाडीहरू भएको छ, म चाहिँ पछाडि बसेको छु। मैले डेन्जरै मेरो हातहरू एकदमै दुखेको आयो, अनि फेरि बेलुका भएपछि फेरि मलाई चलाउनु लास्ट अप्ठ्यारो लाग्छ कि, अनि त्यही भएर हो कि अनि मैले दाइलाई चलाउनु दिएको। त्यही हो, जस भोलि चाहिँ बिहे छ गाइस होइन, त्यो बिहेको लागि नै हो, बिहेमा एटेन्ड हुनको लागि नै, जन्ती जानको लागि नै हो। भन्नुपर्दा मेन भन्नुपर्दा चाहिँ पर्दाखेरि चाहिँ होइन, अब हुन्छ नि अब पोखराबाट यहाँ अब जन्तीको लागि आएको आउन चाहिँ, र जन्तीको लागि पनि प्लस अनि आफ्नो फ्यामिलीसँग पनि भेट्न पाउँछ नि त, बाबा मम्मीसँग भेट्न पाउँछ होइन। अनि त्यही कारणले गर्दा आएको हो कि। ल त्यही हेर्दै गर्नु होला फ्याम। अनि अब हामी बजार पुग्न अब हाम्रो धेरै टाइम पनि लाग्नेवाला छैन, मात्र 12-15 मिनट लाग्नेवाला नै छ। अब दिउँसो भएको भए त गाइस 12 मिनटै पुगिन्थ्यो होला। अब बेलुका होइन, अब बेलुका त अलिकति गाह्रै हुन्छ नि त, अब राति छ, त्यही माथि यस्तो हेर्नु अन्धकार छ, केही छैन, लाइट साइट छैन, त्यही उसको मात्र हो लाइट। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीलाई 20 मिनट पनि लाग्न सक्छ होइन। र त्यो जति मिनट लागे पनि तपाईँहरू कुरेर बस्दिनु, अनि हामी भेटिहाल्छौँ अहिले उतातिर गएर। ल राखिदिन्छु ल अहिले, बाई। अहिले चाहिँ हामी गोर्खा बजार पुग्न लागिसक्यौँ त है, लागिसक्यौँ नि हामी होइन?
पारी सही पारी।
पारी छ। तपाईँहरूलाई गोर्खा बजार भ्यू देखाउनै पर्ने हुन्छ प्लिज है। अब गोर्खाबाट अब को को हुनुहुन्छ तपाईँहरूले, को कोले हेर्दै हुनुहुन्छ गाइज है, अब गोर्खा बजार भ्यू दाइ झरै देखाइदिउँ, झरै देखाइदिउँ ल। अनि अब तपाईँहरू देखाउन पर्ने हुन्छ होइन, गोर्खा बजार कस्तो छ त, रियलमा कस्तो छ, अनि त्यहाँबाट के अरे डेमा कस्तो छ, नाइटमा कस्तो छ, तपाईँहरूलाई मैले पक्कै पनि देखाउन पर्ने हुन्छ। हेर्ने हो, हेर्ने हो ल, काउन्ट गर्नु, काउन्ट गर्नु, 1 2 3। आमामामामा लभली दाइ, ये बा ल गाइज हेर्न सक्नुहुन्छ गाइज, you can C है, this is Gorkha you know, कस्तो बवाल देखेको यार है दाइ, लभली छ नि त दाइ भन्नु।
राति राम्रो देख्दो रहेछ क्या, नाइटमा झन् राम्रो देख्दो रहेछ क्या।
नाइटमा त भ्यू पाखाबाट हेर्नु न सर्लक्क हेर्नु, आमामामामा दामी रहेछ, लभली। सो गाइस फाइनली है, टक्क finally we are in Gorkha right now होइन। जस फाइनली गोर्खा बजार आइसकेका छौँ गाइस हामी चाहिँ अहिले होइन। म चाहिँ यहाँ झोलामाथि बसेर एकदम दाइ भन्नु खतरा बबाल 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 बाक्लो भइरहेको छु। टक्क यही एउटा हाम्रो है एकदमै यो हुन्छ नि एकदमै सुन्दर शान्त गोर्खा बजार चौराबारामा चाहिँ होइन, यी सहित यता। अनि यता हामी चाहिँ अब दाइ यतातिर दाइ यता कपाल काट्ने होइन, ल जानु हुन्छ ल त म पहिला पहिला झर्छु ल गाइस। हामी चाहिँ फाइनली हुन्छ नि गोर्खा बजार यो बजार आइसकेका छौँ गाइस हामी चाहिँ अहिले होइन। जो त्यही नै हो गोर्खा बजार चौरापारामा चाहिँ हुन्छ नि लाइक अब यहाँ आउँदा चाहिँ अब एकदमै कस्तो हुन्छ नि आफ्नो ठाउँमा आउँदा खुसी, एकदम खुसी, एकदम खुसी भएको फिल भइरहेछ मलाई चाहिँ, किनकि यो त मेरो ठाउँ हो नि त, अनि यो त मेरो जिल्ला हो, त्यही भएर चाहिँ। अनि अब चाहिँ यहाँ हाम्रो सुरुमा चाहिँ दाइको कपाल काट्न पर्ने हुन्छ यहाँ चाहिँ होइन। दाइ आउनु ल दाइ, दाइ चाबी झिक्नु। अनि यहाँ सुरुमा हाम्रो दाइको कपाल काट्छौँ, दाइको कपाल काटेपछि चाहिँ अनि हामी चाहिँ टक्क यस्तो हल्का दाना पानी गर्न पर्ने हुन्छ क्या, हामीलाई हल्का ओभरै भोक लागिरहेको छ नि त, अनि केही खाएन हामीले, डाइरेक्ट भइबाट यहाँ आएको हामी हो कि दाइ भन्नु त।
या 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 या
अनि अब चाहिँ हामी दाइको कपाल काट्छौँ गाइस, हेर्दै गर्नु ल। अब सिधै भाइ साहब कपाल काट्दैन त मेरो दाइको
दुलो आम्मा
है, लास्ट ओभरै भएछ है, ओभरै हेर्नु गाइस, आँखा हेर्नु मेरो आँखा ए डेन्जर रातो भएछ यार, मा कसम हेर्नु त,
स्याहार त हराए जस्तो भएको छ यार। अहिले बाटोमा त बच्चा किन हाँस्यो त, कपाल हेर्न हाँसेछ नि यार।
ए डेन्जरै ओभरै भएछ त मेरो फेस त गाइस। अब यसलाई टक्क घरमा गएर आनन्दले मस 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 ओभरै भएछ यार मेरो त यार। ल हेर्दै गर्नु, जे जस्तो भए पनि घरमा आएको छु, एकदम खुसी छु। अब दाइ कपाल काट्छौँ अनि
कपाल आम्मा है,
दाइ नसक्ने छ है।
अब यो धुलो हेर न टाउकोमा।
अनि ल त्यही फ्याम टक्क दाइले कपाल काट्दै हुनुहुन्छ। मेरो हालत एकदमै यस्तो भइरहेछ पुरै, मैले कपाल सपाल त हिजै काटेको हो है, हिजो कहिले काटेँ मैले, अस्ति हिजो काटेको, हेन्सम हेन्सम भएर के गर्ने, भोलि जन्ती जाने छ नि त।
त्यही हो दाइले चाहिँ फाइनली कपाल सपाल सब काटिसक्नु भयो होइन। अनि अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ। यहाँ भाइलाई पनि भेटिसक्यौँ। भाइलाई भेटेर चाहिँ अब हामी यसो हल्का यसो के यसो दाना पानी गर्न पर्ने हुन्छ। लास्ट ओभरै भयो भइरहेछ।
कहाँ खाना माथि
के घरै गइदिनु अब बेसी त घरै पुगिन्छ।
अस्ति हामी खाजा ठाउँमा खाने अस्ति के अरे ठाउँ नाम बिर्सेँ मैले।
कहाँ हो त्यो भयो? त्यो मकैपुर हो?
मकैपुर
होइन होइन होइन, यहाँ थोरै माथि जाऊँ। अनि यसो माथि त्यो बाबाले चिसो भन्नुभएको छ। टक्क लाएर चाहिँ गोर्खा बजारमा चाहिँ टक्क लाएर होइन यहाँ लाएर चाहिँ सुकुटी चिउरा टक्क हाल्न पर्ने हुन्छ। यो हालेर फेरि घरमा पनि गएर खाना पनि दबाउनु पर्ने हुन्छ, दबाउँछ होइन। राम्रो छ। दिदी दिदी के अरे सुन्नु न, लसुन र अदुवा थोरै काटेर ल्याएर गरिदिनु भयो। अनि प्याज पनि ल। So guys, finally we are in Gorkha Pulkot, वडा नम्बर 6 ए 8। ल नि त्यही अहिले चाहिँ अब हामी घर आइसकेको छौँ। अहिले चाहिँ फाइनली भर्खरै घर आइपुगेको गाइस। के गर्ने, टाइम डेन्जरै टाइम लाग्यो है, ओभरै टाइम लाग्यो घरमा। मम्मी ल नमस्ते, बुवा नमस्ते,
नमस्ते।
नमस्कार।
के छ?
ठिक छ,
खै के बसिरहनु म त यसो छोराबरीको भ्लग नहेरेर के अरे भन्नुभयो
केही छैन, ठिक छ। यो पनि अब यही फोनमा भएको
है?
भाइ काम छ अनि
काम छ
आजको हेर्नु भएन यस्तो के भन्ने अब है। ल्याउनु त खै सकाइ जुन अहिले चाहिँ
भनेपछि एरिन खै एरिन
अनि वही छ अब
हेरिन अब आउँछ अलिकति पछि।
बसौँ बा।
हेर्नु त सुरुमै एड आयो गाइज, एड आएपछि त फेरि पैसा आयो फेरि मलाई।
लाग्यो त्यहाँ आएर अनि फेरि खाजा खाऊँ भनेर लास्टै भोक
ल गाइज त्यही हो किट्टो, ए किट्टो भयो अहिले, किट्टो सानो आमै त दाइ आऊ ठिक हो तिमीलाई अहिले?
पहिले नै यो रोग त सुई नलायो भन्छ,
अहिले तिमी अहिले सन्चो भयो
4 दिन 5 दिनसम्म खाना बन्द।
भन त,
त्यो शीतल खोज्छ अरे, अनि बमिट गर्छ अरे, खाने नखाने अरे,
आउँछौ? ए अन्त नि छ्यामाले भन्नुभएको थियो क्या त्यो के अरे के यस्तै त्यो बेला बेला हुन्छ अरे।
पानी गिलास
ल यस्तो पानी सानी
अनि
सुई नलायो भने त अनि खाना खानु मर्छ अरे।
खास चाहिँ गर्दैन।
छोडिदियो भने अनि यस्ता सिमेन्ट क्या बस्ने पहिला त बच्चा यसरी सुतिरहेको त बस्ने क्या।
चिसो खोज्छ अरे क्या एकदम त्यो। अनि यो पानीको धारा धारा खोज्छ अरे।
पानी मात्रै खाने, केही नखाने।
अँ पानी धारा। ल त्यो गाई अझ भर्खर घर आइपुगेको होइन। अनि टक्क लाएर चाहिँ
के रोग भन्थ्यो के
यस्तो छ। अनि अब भोलि चाहिँ बिहेको घर चाहिँ होइन, अब देखाइन्छ तपाईँहरूलाई यो हो टक्क भोलिको बिहे घर चाहिँ टक्क हेर्दा राति नै पुरै जुमाना।
त्यो हाम्रो त डाक्टरले भनेको थियो नि, यो रोग त कडा रोग हो भन्दै थियो।
भोलिको बिहे घर चाहिँ यो हो टक्क। भोलि जन्ती जान्छ हामी, त्यहाँबाट जन्ती जाने हामी उता पारिको डाँडा जन्ती जाने हो। ल हेर्दै गर्नु, अहिले भेट्छु ल। त गाइस तपाईँले सुन्न सक्नुहुन्छ पुरै बाजाको धुन है
उसरी भान्जी घर पारी हो यहाँबाट।
सुन्नु। उत्तम जहाँ हुन्छ त्यहाँ बाजा हुनैपर्छ बिहामा फेरि, नत्र फेरि उत्तम फेरि हत्तपत्त जान्न फेरि, किनकि नाच्न पऱ्यो उत्तमलाई फेरि नाच्न पर्छ बाजामा बिहेमा फेरि, नत्र फेरि होइन, फेरि बिहेमा फेरि बाजा भन्नु त फेरि मजा हुन्न नि त। अनि उत्तमको घर यहाँ छ, त्यहाँ पारिपट्टि बाजा बजिरहेको छ। हामी यहाँ घरमा छौँ, त्यहाँ पारिपट्टि बाजा बजिरहेको छ है। सुनौँ है सुनौँ। सो गाइस अनि भर्खरै फ्रेस भएर चाहिँ अनि त्यसो
गाइस अब के गर्ने गाइस, मेरो छोरा आउनु भए अनि बुहारीको दाइ आउनु भए गाइस हेरिदिनु होला है राम्रोसँग। दाल बसेको छु
ल ल त्यही। अनि अब चाहिँ खानाहरू खाना पनि हुन्छ होइन। अनि म पनि खाना दिएन हाल्ने ठिक्क हाल्नु है।
हालेछु।
फेरि के गर्ने फेरि नेवार घरमा आएपछि यो चाहिँ फेरि खासै चल्दैन, चल्न त खासै खाने त छैनन्, के के गर्ने, नेवार घरमा खासै चल्दैन फेरि चल्न म यो आप गर्छ खान, म आप मुला के पनि खान भयो म। ल अनि चाहिँ चडा पारामा चाहिँ अब है यसरी है यो खासै त है अब खाइन्न, छोडिसक्यो हामीले खान्न यस्तो गाइज, हामीले छोडिसक्यौँ। ल त्यो फ्याम हेर्दै गर्नु। अनि अब चाहिँ खानासाना के मुला नै के मम्मी, मुला छ यो?
हुन्छ बरु खाने खाऊ नखाऊ नखाऊ।
ल दाइ, ल दाइ लिगौँ त ल। अनि अब ओ चुप्लाक
बाउ खै त आउनु आउनु
बाबु त हुनुहुन्छ। के गर्ने फेरि बजारमा बफ यता फेरि चिकन दाइ नै मान्छे दाइ लिइहाल्नु दाइ।
लिनु लिनु।
ल यो खानासाना खाऊँ। बाबाले खाना खानु, बाबा
को खाने ल बाबुले खाना
खानु भएन?
को त खाने ल
म तिमीलाई पर्खेर बसिरहेको।
छोरा आउँछ भन्दै पठाइ पठाइ खाना खाइसक्यो बाबा भन्छ।
म त नि के गर्ने होइन, खानुभयो कि भनेर सोधेको नि। मासु मलाई धेरै हुन्छ है, मलाई मासु आजभोलि धेरै हुन थालिसक्यो क्या,
के थियो
हो र?
खाना पनि धेरै हुन्छ मलाई।
होला, हो,
हो मलाई आजभोलि यो मासु त्यति साह्रै खान मन लाग्दैन।
भने है
सुन्नु न यो ल खानामा
किन दुखाउनु? अचार चाहिँ
अब लिनु हालेछ, अब बोटा हाल्ने कुरा भयो छोडिदिनु
गाइज है दाइ ल है लिए है। आएछ नि अहिले चाहिँ खानासाना खाएर बसेको।
खाइरहेको छ यहाँ।
अन्टक्क लाएर अन्टक्क मम्मीले चाहिँ यहाँ
एकछिन मिलायो फेरि सघाइदिनु।
केही नै हुन्न।
खाना खाएर हुनुहुन्छ, बाबा उता हुनुहुन्छ, दाइ यताबाट चुरोट तान्दै हुनुहुन्छ होइन। अनि त्यहाँबाट चाहिँ मेरो आँखा हेर्न सक्नुहुन्छ यस्तो पेन भइरहेको छ मेरो आँखामा होइन, यस्तो रातो
पठाउने चुरोटै काट्ने।
रातो बाहा के भयो?
रातो भएको छ।
रातो बाहा
कस्तो बाइकमा आएपछि हावाले हान्दैन भने धुलो हावाले अनि
कस्तो रातो बाहा आएछ
नानीले पनि फोन गरेको थियो मलाई,
यस्तो हुन्छ। अनि त्यही हो। अनि जस मैले चाहिँ मेरो बुढीलाई मिस गरेको छु यहाँ छैन। तिम्रो नानीलाई मिस गरे होइन?
गरे होइन?
गरे होइन? तिमीलाई नानीको याद आएन?
आहा
अनि किन गरे होइन भनेको नि? अनि
याद के मैले के पनि अहिले फोन सोन गरेँ होइन।
फोन सोन गरे होइन? गर्नुपर्छ नि अनि।
गर्छु नि त अहिले पछि खाना खाएपछि।
अनि बुहारीको माया लाग्छ कि छोराको माया लाग्छ तिमीलाई?
मलाई छोराको पनि लाग्छ बुहारीको पनि लाग्छ।
हो, धेरै चाहिँ कस्तो लाग्छ?
धेरै त बुवाले हेर्नुपर्छ, छोरा त आफ्नो भइहाल्छ नि।
आमामा भन्नु खोज्छ तिमीलाई बुहारीको माया लाग्छ भन्नु खोज्यो। ल
छोरा त आफ्नो भइहाल्छ नि, जस्तै गाली गरे नि बुहारीलाई हेर्नु पऱ्यो नि, आफूले बोल्न पऱ्यो नि।
ठिक छ, ठिक छ, ठिक छ।
आँखा हेर त्यस्तो रातै भएको मेरो बा।
ल त्यही फ्याम अनि हेर्दै गर्नु होइन। अनि जे होस् अब त रात पनि छिपिँदै गइरहेछ, 10 10:30 भइसकेको छ। अनि अब सुत्नु पनि पर्ने हुन्छ।
गाइज अब हामीलाई त छोराछोरी त अब हामीले गाली गरे नि आफ्नो छोराछोरी आफ्नै हुन्छ गाइज। अब बुहारी त भने त हामीले अब अलिकति अलि माया दिएर अलि माया गर्नु पऱ्यो नि गाइज। के हेर्ने
गाई बाटी पछि गाई आमामा गाई त अहिले त चर्को चर्को गाई चाहिँ म
राजदेवी भन्नु
जम्मै त्यही भन्छ मलाई, कस्तो गाइज भन्दछ तैँले भन्छ सुन्ने
कहाँ
मलाई
मान्छेहरूले
अस्ति म बजार जाँदाखेरि
त्यही भन्छ मलाई। जो मैले गाइज भन्नु जाँदा तैँले कस्तो राम्रो गाइज भनेको भन्छ जो पनि मलाई।
तपाईँ पनि टिकटकमा त खुब नाच्नु हुँदो रहेछ त भने त मलाई को हो, मैले नाम चाहिँ हाम्रै भुपू हो, तपाईँ पनि टिकटकमा त खुब टिकटक बनाएर नाच्नु हुँदो रहेछ भन्थ्यो कि मलाई।
कसले के के अरे बुवा?
म नाच्दा नि सबै देखाएको छ अरे सबैले भन्छ।
हो आमामा
अनि अब आफ्नो छोरा त जस्तोसुकै गाली गरे नि आफ्नो छोरा हुन्छ नि होइन, बुहारीले आफ्नो माया दिनु पऱ्यो नि त, बुहारीले हामीलाई माया दिनु पऱ्यो नि त।
है अब ए त्यो मुक्तिनाथ विकास ब्याङ्कको गार्ड त्यसले हेर्नु भ्याएछ। अनि तपाईँ पनि नाच्नु भएको छ त टिकटक बनाएर भने अब बुढाहरू आउँछन् यसो रहर
मलाई नि भनेको थियो
ल आमा अब त बाबा मम्मीलाई धेरै गोर्खा बजार सबले चिन्ने भइसकेछ भनेपछि त कहाँसम्म रहेछ त भने नि उत्तम सबिना नाम होइन ब्रान्ड हो भनेर।
गर्छन् यसो।
प्लिज गाइज हो दाइ हो किन भन्ने त होला होइन, हो भन्नु हो नि, हो नि, हो नि। ल बनाउनु लागेको सुन्नुभयो होला बाजा बजेको। अब त्यहाँ पुरै दोहोरी गीत आउँछ, दोहोरी गीत भन्ने त्यहाँ भन्छ होइन। अनि फेरि म फेरि नाचिदिन्छु ल, मै नाच्नुपर्छ क्या त्यहाँ बसेर। खै आउनु त आउँछ कुनै क्यामेरामा क्याप्चर हुन्छ हुन्न है, फेरि म देखिँदैन भन्ने कुरा नि यहाँ। हेर्नु त फोन खसेर यार, कस्तो ग्लासले बचायो यार। ए तनाव हुने फोन खसेर हेर्नु त, थेट रिक्स लिनु हुन्न गाइज, रिक्स लिनु यार। यो ग्लास नभए त मेरो फोन त सब जान्थ्यो त यार, झडाइमा यार।
हेर्नु त, यहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट गयो गाइज यार। यो ग्लास नभए त मेरो फोन त ध्वस्त आउँदो रहेछ। सेट, ए धन्य मैले रिक्स ल्याएको यार, डर लाग्यो यार गाइज। म नाच्नेवाला छु। अब यो ग्लास फेरि मैले कहाँ गएर हाल्ने होला गाइज यार, टेन्सन छ। यो ग्लासमा टेन्सन दियो यार। हामी टक्क लगाएर चाहिँ हुन्छ नि, मेरो यहाँ हुक्का रेडी भइसकेको छ, हुक्का यहाँ बलिरहेको छ।
गाइज त्यो मैले त्यो उसमा चुरो खाएको किन हाल्थेँ त्यो?
हाले हेर्नु त काटिसक्यो।
एडिट जान्छ।
म त्यो हामी केमा चढेको चुरो खाएको नि हाल्दै चाहिँ त यहाँ मान्छेले कति हँसायो।
हो भने काटिसकेको त छ।
हुक्का सानो भयो भने बवाल आउँछ गाइज है। आहा यस्तो लाल भइरहेको छ, धन्दै मेरो फोन फुटेन, हेर्नु भयो होला। So guys all right, अनि टक्क लाएर चाहिँ है, अनि टक्क खानासाना खाइयो, हुक्का सुक्का खाइयो, गफ गफ पनि भयो। लगभग अहिले 12:30, लगभग 12:45 भइसकेको छ। अनि स्टिल अझै पनि दाइ र बाबा चाहिँ भित्र गफ गरेर बसिरहनु भएको छ होइन। अनि अब चाहिँ सुत्न पर्ने हुन्छ, किनकि मैले फेरि भ्लग एडिट गरेर अपलोड गरेर छोड्न पर्ने हुन्छ राति नै। अनि फेरि भोलि फेरि बिहानै जन्ती फेरि उता बिहेको घरमा जानु छ, त्यसबाट अनि रेडी भएर जन्ती पनि जानु छ नि त, अनि एकदम रस हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग अब यतै इन गर्नुपर्ने हुन्छ। सायद भ्लग छोटो पनि भयो होला, छोटो भयो भनेर हजुरहरूले काटेर नहेरिदिनु होला होइन। अनि त्यही हो, जस घरमा आएँ अनि हुन्छ नि बा मम्मीसँग पनि भेटियो। त्यही हो, जस नानी चाहिँ आउन पाएन। अब नानीलाई धेरै मिस गरेको छु मैले, मेरो बुढीलाई चाहिँ। सायद बुढी आएको भए सायद बुढाबुढी जन्ती गइन्थ्यो होला, मलाई धेरै कुरामा हेल्प पनि हुन्थ्यो। त्यही हो, ठिकै छ। I miss you so much मेरो बेब्स, मेरो बेब्स, मेरो बेब्स। यति भन्दै भ्लग चाहिँ मैले यतै इन्ड गरिदिन्छु। प्लिज गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला प्लिज। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि आज हुन्छ नि पुलिस ट्राफिकबाट पनि बाँचियो। Thank you so much उहाँहरूलाई एकदम हृदयदेखि धेरै धन्यवाद। बिचरा उहाँहरूले हाम्रो कुरा पनि सुनिदिनु भयो होइन, हामीलाई एक्सक्युज पनि दिनुभयो। मेन त्यही नै हो क्या, मेन ठुलो कुरो, किनकि विदाउट बिल बुक अनि त्यहाँबाट चिट पनि छैन, चिट फोनमा छ, फोनमा भएको चिट पनि एकदमै त्यो हो कि होइन जस्तो छ, फेयर छैन होइन। तैपनि उहाँले हामीलाई चाहिँ हुन्छ विश्वास गरेर, हामीलाई ट्रस्ट गरेर चाहिँ उहाँले हामीलाई छोडिदिनु भयो। Thank you so much उहाँहरूलाई। जस सबै ट्राफिक पुलिस नराम्रो हुने हो भन्ने पनि हुँदैन, कोही बुझ्ने पनि हुनुहुन्छ, उहाँहरूको मुड अनुसार हुन्छ। मेन भनेको मुड अनुसार हुनुहुन्छ, उहाँहरू गुड मुडमा हुनुहुन्छ भने जस उहाँहरूले बुझ्नुहुन्छ एकदमै हुन्छ नि। अब एकदमै अब एकदम रुडली मुडमा हुनुहुन्छ भने अब त्यही हो होइन। ठिकै छ, केही छैन। Thank you so much सबैजनालाई यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good night, love you all, tata, bye bye. Next भिडियोमा भोलि भेटौँला, बाई।